गाइज अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लागेको छ।
आएको पो झन् झन् लुकिरहेको छ यता आएर
आउनु पर्यो नि।
मैले त लुकिरहेको छ।
ल ल ल ल ल
धेरै भयो क्या।
ढोक्नु पर्छ अरे। अब म कसरी ढोकाउँ त, हातमा ढोक्छु म त। ल हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ गाइज। अहिले चाहिँ म यता यहाँ रोटीको लागि यसलाई के भन्छ, उसलाई त डो भन्छ, यसलाई के भन्छ होला, पिठो रेडी चामल के हो। हेर्नु गाइज, मैले आज सेलरोटी बनाउन लाग्यो, त्यही भएर मैले चाहिँ यसरी यसलाई चाहिँ अब हात दुखिन्जेल चलाउनु पर्छ अरे, 15 मिनट जति चलाउँछु। अनि अहिले यसलाई चाहिँ 2 घन्टा जति रेस्टमा राखेर अनि त्यसपछि रोटी बनाउँछु है त गाइज।
बुढाहरूले खोलेको च्यानल सब्सक्राइब गरिदिनु धर्म हुन्छ।
अनि उहाँ चाहिँ मेरो देवरजी सुतिराख्नु भएको थियो, भर्खर उठ्नुभयो भन्ने रे कपाल। अर्को फेरि सुसाइड गर्नुहुन्न त बुढा, पाल्न के अरे अब त्यसरी कम्पिटिसन भयो दुवैजनाको कपाल त यार गाइज। हेर्नु त,
बनाउनु पर्छ नि। डेन्जर।
हेर्नु गाइज, यहाँ दाजुभाइको मोबाइल चलाउन कम्पिटिसन भइरहेको छ। अनि अहिले चाहिँ हामी चाहिँ आज दसैँ मनाउने हो है। अनि त्यसपछि हेर्नु, ह्याप्पी विजया दशमी भनेर मैले त्यहाँ लेखेको छु। दाजुभाइ चाहिँ एकदम कम्पिटिसन, कसले चाहिँ बढी चलाउने भनेर कम्पिटिसन भइरहेछ होइन। ल गाइज, अब हामी चाहिँ रोटी पोल्नु पर्ने हुन्छ है। मैले चाहिँ रोटी भिजाएर राखेको छु, रोटी भिजाएर अरे सरी के भिजाएर अरे, यो भिजाएर राखेको छु होइन। अनि त्यसपछि अब रोटी बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ हामी तिनटैजनाको फर्स्ट दसैँ हो यता कोरियामा चाहिँ। अब उहाँ त हुनुहुन्थ्यो के अरे पोहोर साल, तर मनाउनु हुँदैन थियो। यो चाहिँ हामी फ्यामिली नै भएर चाहिँ अब हामीले चाहिँ आज दसैँ मनाउने भनेर सामान रेडी गर्न लागेको छौँ गाइज है। भिडियो चाहिँ हेर्दै गर्नु होला। हेर्नुहोस् गाइज, अचार चाहिँ यस्तो भएको छ। मैले चाहिँ ग्लोभ्स लगाएर चलाइरहेको छु है। यस्तो भयो भने यो पिरो भएको बेला कहिले काहीँ त कस्तो हात पोल्छ नि त, त्यही भएर हो। ल गाइज, अचार बनाइ भ्याइसक्यो। अब चाहिँ यहाँ चाहिँ खसीको मासु है, फ्रेस फ्रेस खसीको मासु हो, फेरि हिजो भर्खर काटेको। अब चाहिँ मैले यो मासु बनाउँछु अनि त्यसपछि चाहिँ रोटी पोल्छु होला गाइज। हेर्नु गाइज, हामी चाहिँ हिजो पनि सामान लिएर आएको, तर हामी अलिक धेरै नै खाने हो कि के हो, त्यही भएर हामीलाई चाहिँ नपुगे जस्तो भएर फेरि आज पनि हामी चाहिँ सामान, श्रीमानज्यू चाहिँ सामान लिन जानुभएको थियो। यति काम चाहिँ अब यति काम भए पनि गरोस् न त भनेर है। फेरि त के हुन्छ अरे, यति काम गरेन भने के हुन्छ अरे बुढो, भन्नु त। ए खाएको के हुन्छ अरे, अनि
के हो नि, अब पर्दैन,
खाएको पर्दैन अरे। हाम्रो कोठा चाहिँ यस्तो भइरहेछ गाइज, एकदम मेस छ। पानी नि बाहिर पानी परिरहेको त, त्यही भएर अनि कपडा सुकाउने नि पर्ला पर्ला जस्तो भएको छ, त्यही भएर कपडा नि सुकाउन पाएन, बिजोक छ।
पानी त परेन, पर्ला पर्ला जस्तो गर्मी भयो।
अब चाहिँ हामी अब रोटी पोल्ने हो। उहाँ श्रीमानज्यूले चाहिँ अब रेडी पार्नुहुन्छ चुलो है, चुलो निकाल्नु त त्यो।
के रेडी पार्ने?
ल गाइज है, मेरो चाहिँ मासु पाकिसक्यो होइन, मेरो मासु त होइन, खसीको मासु पाकिसक्यो। माथिबाट चाहिँ यसरी धनियाँले यसलाई अब गार्निस गर्ने भन्छ कि टपिङ गर्ने भन्छ, मैले चाहिँ गरिदिएँ है त गाइज है। अनि त्यसपछि अब चाहिँ अनि मैले चाहिँ रोस्ट पनि बनाउन लाग्छु। अनि त्यसपछि रोस्टको लागि चाहिँ यो अब मुस्न बाँकी छ, यो मुस्छु, यो मासु भयो। अनि त्यसपछि रोटी पनि बनाउँछु है त।
ल गाइज, अब चाहिँ मैले रोटी हाल्छु, कस्तो हुन्छ।
हात त्यहाँ राख्नु
अब 1 2 3
गो।
गो। अब यो चाहिँ के भएको थाहा छ? यो चाहिँ के भएको भन्दाखेरि पानी अलिक बाक्लो भएको, यो पानी हाल्नुपर्ने भयो, त्यही भएर यो मजाले भएन। यो चाहिँ मेरो फर्स्ट, यसरी चलाइदिनुपर्छ कि, यसरी यसरी ल सेप दिनुपर्छ कि। यो चाहिँ अलिकति पानी थप्नुपर्ने भयो गाइज, अलिक पानी थप्छु अब। यस्तो अलिक बाक्लो भएछ कि यो, मजाले खसेन कि बाक्लो भएछ।
खसेन है, त्यस्तो भएको।
ल अहिले त दाजुभाइ दुइटै आएको छ है।
ए आएको पो झन् झन् लुकिरहेको छ यता आएर कुनामा।
आउनु पर्यो नि,
यता लुक्न आइरहेछ त्यहाँ।
आउनु पर्यो नि भिडियोमा, कस्तो भने
नआओस् भनेर झन् यता लुक्न आइरहेछ नि।
नलुक्ने के। ल अब गर्नु गर्नु, त्यो भयो होइन, एकछिन रोक्नु, त्यो फर्स्टको त बिग्रिन्छ कि
योभन्दा उ त्यसले गर्नुपर्ने हो कि, उ त्यसले सेफ्टी हुन्छ।
केले
यो त फ्याट झऱ्यो नि त, तेल छिटेर अहिले च्यापसमा पल्टा।
निकालिदिनु।
त्यो तरिका नजाने रहेछ गाउँमा त रोटी पोल्नु त दिमाग खराब हुन्छ त्यहाँ।
भयो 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 हो, माथि त अब गरिरहनु हो, त्यसो गरिराख्नु, तेल तार्नु हो त्यसरी उचालिराख्नु,
त्यो पोलेर के अरे कस्तो म त बिजोग देख्थेँ यार, बिजोग देख्थेँ म त त्यो रोटी हाल्ने मान्छेहरूको।
के हुन्छ
के हुन्छ अरे?
है।
अलिक पहिला पहिला त्यस्तो हो कि के हो, अनि त्यस्तै पसिना पसिना हात पोल्यो भन्ने के के बाबुरा
ल गाइज, अब चाहिँ यो फर्स्टको त साह्रो भयो होला, मैले हेर्दै थाहा पाइसक्यो, तर सेप
धेरै धेरै भएर
चाहिँ राम्रै आएको छ। अब चाहिँ मैले सेकेन्ड हाल्छु है। अब त्यो भयो झन्, अब लौ न लौ न,
घुमाउ ऊ भइसक्यो, सेपमा आइसक्यो आफै।
खुसी भएको छ एउटा फेरि। यो जोडिएन कि माथिपट्टि गर्नुपर्ने, यो साइडमा भयो, यो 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 हुनसक्छ।
जोड्नु त हातले हाल्दा त्यहीँ यसरी घुमाउँथ्यो, यस्तो हाल्यो अनि त्यही
यस्तो जान्ने मान्छेहरू चाहिँ हेर्नु साथीहरू, दाजुभाइलाई नै हाल्न लगाउँछु अहिले मैले।
मैले त हाल्नु त आउँदैन, देखिरहेको हो नि त हालेको
अहिले चाहिँ अलिकति पानी अहिले मजाले फुल्यो फुल्न त है, अघि त त्यही कम भयो कि।
भयो ल। फेरि धेरै डर लाग्यो
त्यसरी झन् गाह्रो हुन्छ जस्तो लाग्छ यार मलाई त।
होइन, फेरि एकदम सजिलो। त्यसको त बिर्को थियो भाइ, बिर्को लगायो भने त्यो समाएर बसिरहनु हुन्छ।
अनि बिर्को खोल्दाखेरि हुँदो त झर्दैन,
त्यो त हालेर समाएर बसिरहनु त झ्याउ पनि।
त्योबाट पाउँदो रहेछ रोटी मेकर, सेलरोटी मेकर, यसरी ट्याक्क खोल्यो सरर गऱ्यो भने।
माथिबाट यसरी हाल्नु मिल्दैन, त्यो बिर्को लगाएर यसरी मिल्छ होला, एकचोटि ट्राई गऱ्यो भने त।
अहिले तपाईँलाई दिन्छु कि मैले, चिन्ता नगर्नु।
ए खोइ बिर्को फालिदिन्छ
छ अहिले
त्यो हुन्छ यार।
योलाई यस्तो यस्तो कुट्याउनु पर्छ के, अनि यो यस्तो इक्वल आउँदैन नि त सेप, अनि के आफूले त्यस्तो जान्नु पर्यो।
अब यसरी के हल्का कुचाएर कि त्यो त एउटा नआउला, दुइटा तिनवटाबाट त आउला नि त। त्यो टालिरहनु झ्याउ भयो भने
डढ्यो डढ्यो, तेल पनि कम भयो कि यो कस्तो ठ्याक्क लास्टमा जोड्दाखेरि नै भएन कि, म अलिकति ऊ होइन न, छि यो त ओ यो त लास्ट भयो यार, यो त
त्यो त सानो थियो। यो चाहिँ त्यो कस्तो बनाउनु भन्दा यसलाई चाहिँ मेरो मेहनतको अगाडि त भगवान्ले पनि घुँडा टेक्नुपर्छ भन्नुहुन्थ्यो,
छ्या अँ के त्यस्तै भयो भाइ, यो त छ्या छ्या, यो त बेइज्जत भयो, के भएर भएको अति भएन यो त, यस्तो त कहिले ए तर म हाल्दिनँ यो त,
हाल्नुपर्छ त्यसलाई मात्रै फोकस गरेर।
यस्तो बेइज्जत नगर्नु है मेरो, यो त लास्ट म देखाउँछु नि यहीँ।
मेरो मेहनतको अगाडि त भगवान्ले नि घुँडा टेक्नुपर्छ।
आयो
खास हाम्रो घरतिर त दसैँमा त रोटी खान्थेन यार।
हाम्रो नि खाँदैन
तिहारमा मेन चाहिँ
सजिलो त त्यो पनि हो। मैले भने चाहिँ यसो सर ट्याप्प मात्रै बनाइराख्ने पहिले, अनि खोल्दैछि त आइहाल्यो, सुरु भइहाल्यो नि।
कति सजिलो, कतिजना कतिजना यहाँ आइडिया दिनेको कमी छैन गाइज मेरो यहाँ।
अनि लास्टमा हाल्ने कि फेरि अनि
यस्तो हुन्छ आइडिया दिने मान्छेले त। यी आमा
तेल खास उम्लिनु पर्ने होइन,
तेल पनि कहिले उम्लिन्छ?
उम्लिन्न
तेल उम्लिन्छ रोबोट?
हो र?
यस्तो छ यार मान्छे।
होइन, म त त्यो रोटी हाल्दा कस्तो भुको भइरहेको छ देख्नु, सिधै जस्तो लाग्ने। खै भएको
यो चाहिँ अर्को टेक्निक तपाईँले गर्ने ट्राई। ल ल है ल रोबोट त्यो गर्नु त, भिडियो गर्नु त एकछिन एकछिन।
त्यो अर्को भन्दा नि यो दोस्रोमा गर्ने हो कि यो त trial हो नि त,
Wait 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 wait, no no no,
trial गर्न लागिरहेको।
ल ल है गाइज, ल है ल हेऱ्यो, ल ल ल ल ल ल।
धेरै भयो क्या, धेरै भयो, धेरै भयो, धेरै भयो नि यार। उयो त के भयो यसो?
यो पानी धेरै हो, पानी त्यो छिटा छिटा छ नि त, त्यही भएर। ल है गाइज रोटी हेर्नु यहाँ,
होइन, यो त के भयो, यो नै मिल्दै मिल्दैन नि त, पुरै फेरेर आयो त।
ल्याउनु जानिने।
ए नमिल्यो
अनि त्यही भएर त्यसले गर्दा यो पानीहरू परेको हो।
होइन कि यो पुरै ऊ भयो कि यो त्यो नि कस्तो गोलो गोलो त भएन, त्यो छँदैछ यो नै के भ्यार्रा आयो नि त, भ्यार्रा।
इच्छा पुरा गरिदिएको बच्चाहरूको। अघि नै
उसले गरे नि यस्तै हुन्छ। यो किन त्यस्तो आयो भन्ने कुरा हो कि यो चाहिँ त्यो गोलो भएन, त्यो आफ्नो ठाउँमा त
अघि अघि के पो भनिरहेको थियो, त्यही भयो नि, पुरा भयो नि। के अरे अघि यो
धेरै खस्यो
पाकेकै थिएन यार, फर्काइदिइहाल्यो।
हो, यस्तो रातो भइसक्यो। यो त लाजै मर्नु भयो त, अन्तर्राष्ट्रिय बेजत भयो।
यो बिग्रेको रोटी नै नहाँस्नु होला होइन साथीहरू, मेरो राम्रो राम्रो पनि छ त्यहाँ। यो चाहिँ बिग्रेको हो। यो चाहिँ हामी टेस्ट गर्छौँ है त कस्तो भएछ, चिनी कतिको लागेछ। चिनी त अलिक
सबै खानु, त्यो सकाउने हो
अब देउता भएको भए देउतालाई चढाउने भन्ने हुन्थ्यो, अब आफै हो देउता।
आफै हो त।
अलिक कम भयो चिनी के ठिकै हो,
धेरै पनि राख्नु न,
तर कस्तो सफ्ट भएको है।
मिठो भएछ रोटी।
ल गाइज अब चाहिँ दुईटा जति बन्छ होइन, त्यसपछि सक्यो। हेर्नु त रोटी यस्तो दामी भएको छ कि यस्तो दामी। अब म आफ्नो तारिफ आफैले गर्यो भन्नुहुन्छ होला तपाईँहरू। यत्तिको बनाएपछि तारिफ पनि कसरी नगरौँ त होइन, यो मनले मान्छ त मान्दैन नि फेरि। ल यो भयो रोटी। अब दुईटा जति बन्छ होइन, त्यसपछि सकिन्छ गाइज है। त्यसपछि चाहिँ रोस्ट गर्ने, अनि उसके बाद अनि हामी टिका लगाउँछौँ, अनि हाम्रो दसैँ सुरु हुन्छ। दसैँ सुरु हुन्छ। ए टिका लगाएपछि हाम्रो दसैँ सकिन्छ। My mistake. रोटी चाहिँ बनाइ भ्यायो। अब चाहिँ हामीले चाहिँ अब चाहिँ यसको पालो एउटा एउटा गरेर हाल्नुपर्ने थियो कि है। ल गाइज अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लागेको छ। ल गाइज अब चाहिँ टिका ढिलो नगरिकन टिका लगाउनु पर्यो हामी त है। ल टावल चाहिन्छ होला भरे फेरि यसरी टावल चाहिँ यहाँ ल
नबिगोस् भनेर सकेसम्म सुरु गरौँ त।
ल यसरी गर्नुपर्छ होइन।
आशिष माग्नु पऱ्यो नि, निधारमा पनि त्यति
निधारमा त्यो माथि होइन क्या तपाईँ।
शिरमा छैन, टाउकोमा अलिकति हालिदिउँ भने
अँ हुन्छ,
हालिदिउँ न, हालिदिउँ। ए बाहिरतिर तल नझर्ने
धेरै त होइन, नझर्ने सिधै
हो त्यसरी।
बिहान भर्खर नुहाएको भए
फेरि नुहाउनु पऱ्यो नि। अब
के गरेर हो त्यस्तो।
होइन, गल्ती नभएर भने बुढा दसैँ 2082 को धेरै धेरै शुभकामना।
अलि ठुलो स्वरले आशीर्वाद पनि कस्तो लजाएको जस्तो हो अलि।
पण्डित कराए झैँ कराउने हो र, हामी त मनमा नै दिने हो, झर्छ कि यार।
दसैँ 2082 को धेरै धेरै शुभकामना छ बुढीलाई।
ट्याप्प लाग्ने गरी है। बस्यो के हुँदैन कि अलिकति मात्रै बस्नु नचाहिने कुरा।
त्यो मेकअप धेरै लगाएर हो क्या, छाला मात्रै भइरहेको थियो।
तिनचोटि लगाउँछ नि टिका त।
फेरि लाउँछु।
ए
विदेशको पहिलो दसैँ होइन त,
यस, ए नाकमा लाग्यो।
विदेशमा ऊ झरिहाल्यो नि। धेरै धेरै शुभकामना फेरि पनि। झऱ्यो कि तर अटेन।
ल
धेरै पढ्नु,
बाङ्गो बाङ्गो देख्छु टिका पनि भन्ने रे।
धेरै पढ्नु, ज्ञानी हुनु,
ठुलो मान्छे बन्नु।
पैसा धेरै कमाउनु, ठुलो मान्छे बन्नु, अनि बुढालाई धेरै माया गर्नु ल।
ल भयो यार बुढा यार, भयो कि त्यो अडाउनु पर्दैन कि, अलिकति ट्याक्क लागेको अरू अडिसक्यो त नि, भयो अडिसक्यो यहाँ भयो
अड्डिने भनेको फेरि झऱ्यो। अहिले फेरि लगाइदिउँ मिलाएर, अब चाहिँ अड्याउने
भयो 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 पर्दैन पर्दैन, यहाँ नाकमा लाग्यो होला।
बिचमा खाने भयो नि, पछि फेरि लाउने हो नि। यहाँनिर खाएर कहाँ
यो त अलि अति नै भयो कि यो त
अनि मिलाएर लगाइदिउँ भने यो पछि पछि किन देखाइरहनु, झन् खस्यो क्या।
भयो भयो भयो। ल जमरा लगाउने होला नि, ल त्यो पुस्नु बेला यो साइडमा
लम्बा छोटो रहेछ जमारा,
केही हुँदैन हौ बुढा यार।
पुग्छ यति भयो।
खास ल
स्क्रु के छ? स्क्रु होइन।
मैले गर्छु, ठिक छ ठिक छ, अड्किएन।
अट्यो।
ल छिटो दक्षिणा दिनु पर्यो अब।
अब के गर्नु? अब पैसा दिनु पऱ्यो। यति 50 रुपियाँ लिने कि 100 रुपियाँ लिने कि
अयो धेरै छिटो
एक रुपियाँ पनि छ त्यहाँ।
1 रुपियाँ नै रहेछ।
त्यो अर्काको नोटमा त उसनलाई ए आमा के हो, म त पैसा त धेरै पो आयो त, के गरे बुढा यस्तो नगर्नु कि त्यो ए यस्तो देखाउने छि आमामामा पैसा। ल ढोक्नु पर्छ अरे, अब म कसरी ढोकाउँ त, ल हातमा ढोक्छु म त। ल
परेलीलाई त एक महिना खाली नै हुन्छ होला।
नयाँ कपडा हो, दाजुभाइको कपडा पनि कस्तो सेम देखिरहेको थियो कि, मतलब कलर त फरक हो नि तपाईँहरूको।
कहाँ सिम हुन्छ भने
भाइलाई पनि बडा दसैँ 2082 को धेरै धेरै शुभकामना। कोरिया बसाइ चाहिँ एकदम सुरक्षित र सफल होस्, पैसा धेरै कमाओस् मेरो भाइले।
अडिन त अडिरहेको क्या खतरा।
अलि मलाई त धेरै टाइम लागेको दाइले त यार।
होइन अघि त्यो अटेकै थिएन कि, त्यो मेकअपतिर बिग्रियो अनि भन्ने हुन्छ नि त, त्यही भएर।
नचाहिने मेरो मेकअपलाई दोष भयो।
धेरै धेरै शुभकामना बडा दसैँको फेरि पनि।
भाग्यमानी निधार भएर ट्याक ट्याक अड्डे हो क्या।
के अड्यो है। ल त्यो पुछेर जमरा लगाइदिइहाल्नु।
हो ट्याक्क
भयो ट्याप्पै बस्नु।
खास दुईपट्टि लाउनु पर्ने होइन नि जमरा,
होइन होला।
दुईपट्टि त कस्तो फनी देख्छ के। अहिले मैले पनि दिनुपर्ने थियो। मैले त रोबोटलाई त पोहोर साल पनि लगाइदिएको थिएँ, योचोटि पनि लगाउन पाइयो है।
लगातार 2 वर्ष भयो।
लगातार हाम्रो चाहिँ 2 वर्ष भयो। मेरो चाहिँ कपालले अलिकति डिस्टर्ब भइरह होला, मलाई एकैचोटि धेरै पो टाँस्यो त मेरो त। ल तपाईँलाई 2082 सालको धेरै धेरै शुभकामना छ दसैँको। अब
स्वीकारै नचाहिने रहेछ।
कहिले पनि के भन्छ दुःख नहोस् होइन, सधैँ यस्तो सुख पाओस्, अनि त्यसपछि मजाले पैसा कमाउनु कोरियामा। ल ए पोख्यो। ल this is from my side, लिनुहोस्। ल ल
धन्यवाद, धेरै धेरै धन्यवाद।
ल अब तपाईँलाई लगाइदिनु मैले।
खाइदिउँ न, लाउनु त पाउनु पऱ्यो नि मैले।
तर लाउँदैन जस्तो लाग्छ यार मलाई त।
केही हुन्न क्या, दसैँको टिका खास ठुलो बडाबाट लाउने भन्ने हो,
लाइभ
एउटाबाट खिचिदिनु।
के भन्ने
ल गाइज है, बुढालाई टिका लाउँथे कि लाउँथेन थाहा भएन, तर अब उहाँभन्दा यहाँ ठुलो मान्छे अर्को छैन, त्यही भएर चाहिँ मैले लगाइदिन्छु।
लाउँछ के, केही हुँदैन कि। दसैँको टिका ए मैले नि आशिष थाप्नु पऱ्यो नि तिमीले।
दसैँको टिका त के नि हुँदैन रे, कपाल अलिक मिलाउनु त तपाईँको कपाल आयो। ल बुढालाई पनि 2082 सालको दसैँको धेरै धेरै शुभकामना।
धन्यवाद।
अनि त्यसपछि अब हामी दुईजना छौँ, कहिले पनि हाम्रो झगडा नपरोस् भन्ने अरे क्या। अनि पैसा धेरै धेरै कमाउनु अनि मलाई सुखमा राख्नु। ल ल तपाईँको कपडामा लाग्यो है, मेरो कपालले कस्तो डिस्टर्ब भइरह होला।
के मैले पनि पैसा कमाउनु परेन, तिमीहरूले मात्रै कमाउने हो।
म हिरोइनवाला भाइ चाहिरहेको छु।
ल ल ल यहाँ 1 रुपियाँ पनि दिन्छु। उता हेर्नु न, त्यो के भन्छ दान के
धन्यवाद धन्यवाद।
मिमहरूमा
मिमहरू भन्छ नि। ल
एक रुपियाँ देखाएर अझै
ल ल गाइस, अब हाम्रो यो टिकाको कार्यक्रम चाहिँ सकियो।
धन्यवाद।
अब चाहिँ हामी पेट पूजा गर्नुपर्ने हुन्छ।
पैसा कमाइयो 2000 रुपियाँ, 2001 रुपियाँ पैसा कमाइयो।
ल गाइज, हाम्रो यो वर्षको दसैँ चाहिँ हामीले कसरी मनायौँ
यसरी खाएर सुरु गरौँ,
यसरी
भनेर तपाईँहरूलाई देखाइहाल्यो होइन, खोलेको छैन,
के भएको छ यसरी खाएर सुरु गऱ्यौँ है।
अब
यसरी खाएर सुरु गरेँ। अनि
बुढाहरूले खोलेको च्यानल हो।
हो, अनि अरू के ल भन्नु तपाईँहरूलाई दसैँको के भन्नु छ भन्नु। अब भिडियो चाहिँ अन्तिम अन्तिममा आइपुगिसक्यो होइन, तपाईँहरूलाई केही भन्नु छ भने यही हो मौका, ल भन्नु त।
केही भन्नु छैन ल,
पछि फेरि मलाई त बोल्नै पाएन भन्नु नभन्नु नि तपाईँले फेरि त्यसो छ नि।
त्यो अब ढिलै भयो नि दसैँको सबैलाई शुभकामना।
आज त तेस्रो दिन दसैँको नि।
स्वस्थ हुनुहोस्, सुरक्षित हुनुहोस् भन्न चाहन्छु।
छिटो खानु मन लागिसक्यो, अब यही भन्नु मन छ।
यो मोटो मान्छेहरूलाई यस्तै हुन्छ, उहाँलाई चाहिँ एकदम खान मन लाग्यो अरे। अनि अब चाहिँ हामी खान्छौँ है,
म महावीर पुनले भने जस्तै जेसुकै गर भन्न चाहन्छु।
जेसुकै गरेर।
छिटो खानु पर्यो भन्ने भन्न चाहन्छु ल।
ल गाइज, हाम्रो भिडियो चाहिँ यहाँ लास्टसम्म के भन्छ स्किप नगरिकन हेरिदिनु भएकोमा अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यो भन्दै यो हाम्रो चाहिँ अब 2082 सालको दसैँको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ।
विदेशको पहिलो
हाम्रो चाहिँ हामी तिनटैजनाको चाहिँ कोरियाको यो फर्स्ट टाइम हो, कोरियामा चाहिँ हामीले फर्स्ट टाइम दसैँ मनाएको। उहाँ त हुनुहुन्थ्यो पोहोर साल, तर मनाउनु भएन।
अहिले मनाएको कहिले पनि मनाउँदैन मैले।
अनि अहिले चाहिँ अब हामी तिनजना छौँ, अब देवर, बुढो, म।
एक्लै हुँदाखेरि
अनि त्यसपछि हामीले चाहिँ योचोटि मनायौँ। कस्तो लाग्यो त तपाईँहरूलाई आज?
एकदम हर्षोल्लास, हर्षल के भन्छ अरे, हर्षोल्लासपूर्ण,
ल ल ल ठिक छ। रोबर्ट केही भन्न चाहनुहुन्छ त?
उत्साहपूर्ण।
छैन, म केही पनि भन्न चाहन्न।
म केही नै भन्न चाहन्न, म खान चाहन्छु होइन।
ल अब खान चाहन्छु ल, धेरै गल्पति सुरु भयो, धेरै भयो।
ल भन्दै हाम्रो भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै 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 thank you होइन। भन्दै भिडियो यहीँ एन्ड हुन्छ। Bye bye.
अनि
ल भयो भयो, अब ल भयो।
होइन नि।